आत्माले भरिएपछि हामी फरक व्यक्ति हुन्छौँ, हाम्रो व्यापार फरक हुन्छ, आशिषित भइहाल्छ। हामी आशिषित हुन्छौँ, हाम्रो घर आशिषको घर हुन्छ। त्यस कारणले तपाईँ र मलाई अझ बढी चाहिएको आत्माको अगुवाई र भरपुरी हो। हालेलुया। भेटघाट बातचित भने जस्तै पवित्र आत्माले तपाईँलाई हर दिन सङ्गति गर्न चाहनुहुन्छ, हर दिन सिकाउने, हर दिन के छ तिमीलाई म कुन बुद्धि दिउँ, के गर्न चाहन्छौ, तैँले मेरो आवाज सुन, त बलियो हो, त किन निराश भनेर पवित्र आत्माले हामीलाई सधैँ उत्साह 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 दिन हामीलाई फरक व्यक्ति बनाउन चाहनुहुन्छ। आमेन, आमेन। येशू ख्रीष्ट आत्माले भरिनु हो। येशूलाई त पवित्र आत्मा चाहियो भने हामीलाई चाहिँदैन? चाहियो। चेलाहरूलाई चाहियो। चेलाहरू भरिराखेका थिए, भरिराखेका थिए, हामी त्यसलाई चेलाहरूलाई चाहियो। तपाईँ र मलाई पनि भरिराख्नु जरुरी छ। हामीलाई धेरै पवित्र आत्मा चाहिएको छ तपाईँ र मलाई। त्यस कारणले पवित्र आत्मामा भरिएर अन्य भाषा बोलेको बोलेकै बोलेको बोलेकै, मैले अघि भने नि, बोल्नु जरुरी छ धेरै। आज अप्रिल 1, यो महिना अब पहिलो हप्ता हो। आज 4-5 कति भइसक्यो। त्यसले गर्दाखेरि हामी यो अप्रिल महिना आशिषमय होस् भनेर एकछिन घोषणा गरौँ। सबैले भन्नुहोस्, यो महिनामा हरेक दिन भलाइ र करुणा मेरो पछि लाग्नेछ। येशूको नाममा यो महिनाका हरेक दिन आशिषका दिन हुनेछन्। यो महिना हरेक दिन चाहिँ आनन्दको दिन हुनेछ। यो महिना येशूको नाममा शान्ति र आनन्दले म भरिएर जिउनेछु। परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही अभाव हुँदैन। मेरा शत्रुहरूको सामुन्ने उहाँले भोज तयार गर्नुहुन्छ। येशूको नाउँमा मेरो शिरमा तेलले अभिषेक गर्नुहुन्छ। ममा कुनै जुवा बाँकी रहँदैन। म स्वतन्त्र, म आशिषित, म विजयी, म लामो बाँच्ने, जे काम गरे पनि आशिषित। अब्राहमको आशिष मेरो भाग हो। अनुग्रहमाथि अनुग्रह, निगाहमाथि निगाह, आशिषमाथि आशिष म अनुभव गर्नेछु। प्रभुको भलाइले म तृप्त हुनेछु। प्रभुको भलाइले म हरेक दिन तृप्त हुनेछु। उहाँको भलाइ र करुणाले मलाई कहिल्यै छोड्ने छैन। आर्थिक आशिष, सोचको आशिष, प्राणको आशिष, शारीरिक आशिष, स्वर्गको आशिष, सब मेरो भाग हो। हरेक दिन आशिषको दिन। आमेन। त्यसरी यो महिना तपाईँको आशिषित होस्। हरेक दिन अन्य भाषा 1 घन्टा कम्तीमा पनि बोल्नुहोस्। आमेन। यहाँ कतिजना हुनुहुन्छ जो अन्य भाषा एक दिन 1 घन्टा बोल्ने दिनमा? उठाउनु हात अलि एक दिनमा बोल्नेहरू। ठिक छ, धन्यवाद। अनि जो जति बोल्नुहुन्न तपाईँले आजबाट 1 घन्टा निरन्तर बोल्नुहुनेछ। आमेन, आमेन। आजको वचनको शीर्षक हो पवित्र आत्माले भरिदै जानु। पवित्र आत्माले के हुँदै जानु? भरिदै जानु। अघिल्लो हप्ता हामीले हेऱ्यौँ वचनले भरिनु। स्वर्गको आवाज के रहेछ? परमेश्वरको वचन स्वर्गको आवाज हो भनेर। अनि हामीसँग पवित्र आत्मा शक्तिका आत्मा, स्वतन्त्रताका आत्मा, हरेकलाई स्वतन्त्र गर्ने, शान्ति र आनन्दका आत्मा, डरबाट मुक्त, कुलतबाट मुक्त, हामीलाई येशू जस्तै बनाउने पवित्र आत्मा।
हामी चाहिँ भरिँदै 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 जानुपर्छ। साउल राजा, पहिला राजा भनौँ न, साउल राजा के थिए, एक दिन यत्तिकै गइराखेका थिए, एउटा चाहिँ अगमवक्ताको दललाई भेटे। त्यसपछि त्यहाँ उनी चाहिँ पवित्र आत्माले भरिए र फरक व्यक्ति भए, भिन्नै व्यक्ति भए, अलग्गै व्यक्ति भए। आत्माले भरिएपछि पहिलो सामुएल 10:6 हेऱ्यौँ भने उनी फरक व्यक्ति भए। आत्माले भरिएपछि हामी फरक व्यक्ति हुन्छौँ, हाम्रो व्यापार फरक हुन्छ, आशिषित भइहाल्छ, हामी आशिषित हुन्छौँ, हाम्रो घर आशिषको घर हुन्छ। त्यस कारणले तपाईँ र मलाई अझ बढी चाहिएको आत्माको अगुवाई र भरपुरी हो। हालेलुया। फरक भए ती व्यक्ति। दाउदको कुरा गर्नुपर्दाखेरि पहिलो सामुएलको पुस्तक 16 अध्यायको 13 दाउदलाई एउटा सिंह ल्याएर सामुएलले के गरे? अभिषेक गरे। त्यसपछि के भयो? तिनी अभिषेक भएर पवित्र आत्मा तिनीमाथि आउनुभयो र तिनीसँग बस्नुभयो, तिनलाई डोर्याउनु भयो र सहायता गर्नुभयो। आमेन। त्यसपछि के भयो? तिनले कुनै लडाइँ हार्नु परेन, तिनले कुनै लडाइँ हार्नु परेन। जस्तो सुकै समस्या किन नहोस्, पवित्र आत्मा उनीसँग भएपछि उनले चाहिँ सबै लडाइँहरू विजय प्राप्त गरे। हालेलुया। त्यस कारणले गर्दा तपाईँ र मलाई हरपल डोर्याउनलाई परमेश्वर बुवाले पवित्र आत्मा पठाउनु भएको छ। त्यसकारण तपाईँ र म पवित्र आत्माले भरिएर अनि एकदमै आशिषित र फरक जीवन जिउनु जरुरी छ। तपाईँहरू कतिजनाको व्यापार भने जस्तो भएको छैन, त्यसो भए आत्माले भरिएर बुद्धि माग्नुहोस्। अनि तपाईँ व्यापारमा जानुभन्दा अगाडि एक घन्टा अन्य भाषा बोल्नुहोस्। अर्थात् तपाईँ पसलमा होस् या कुनै व्यवसायमा होस्, आफ्नो क्षेत्रमा बसेर एक घन्टा अन्य भाषा बोल्नुहोस्। स्वर्गदूतसँग र परमेश्वरसँग सहकार्य गर्नुहोस्। पवित्र आत्माले तपाईँको कहाँदेखि कहाँ पुर्याउनु हुनेछ। पवित्र आत्मा क्षमता दिने आत्मा हुनुहुन्छ, सिप दिने आत्मा हुनुहुन्छ। सिप भन्नु बुझ्नुभयो नि, एकदमै कारिगर, सफलता गराउने, व्यापारमा सफल गराउने, भूत धपाउने मात्रै होइन। कतिचोटि हामी भूत धपाउने आत्मा भन्छौँ, शक्ति, अभिषेक, भूत, त्यस्ता जाऊ भूत त नि। हिजो हामीले इस्टर मनायौँ नि, येशूले कलवरीमा तमासा बनाएर जिरो बनाइसक्नुभयो, शैतान हराइसक्नु भएको छ, शैतान हारिसक्यो, जिरो जिरो जिरो। अब तपाईँको जीवनमा यदि हिरो भइगयो भने तपाईँले मौका दिएर मात्रै हो, बोलाएर हो। आइज, कसरी बोलाउनुहुन्छ? आइज शैतान नभने पनि छाडा बोल्नुहुन्छ घर, छाडा हेर्नुहुन्छ मोबाइलबाट, रिसाउनुहुन्छ, शरीरमा पाप गरौँ गरौँ गर्नुहुन्छ र पाप भइहाल्छ भने शैतान सहजै आउँछ। अनि तपाईँको जिन्दगी बिस्तारै झन्झन नरक जस्तो, झन्झन नरक जस्तो हुनसक्छ शैतान आइसकेपछि। तर पवित्र आत्मा आइसकेपछि झन्झन स्वर्ग जस्तै, झन्झन स्वर्ग जस्तै, झन् आनन्दित, झन् आशिषित, झन्। त्यही भएर येशूले के भन्नुभयो? सेवकाई गर्दाखेरि येशू प्रभुले के भन्नुभयो? परमप्रभुको आत्मा म माथि हुनुहुन्छ, त्यसैले मलाई अभिषेक गर्नुभएको छ। के गर्नलाई? सबका बन्धन तोड्नलाई, सबलाई चाहिँ नदेख्नेलाई देख्ने बनाउनलाई, नहिँड्नेलाई हिँड्ने बनाउनलाई, गरिबहरूलाई सुसमाचार सुनाउनलाई, ताकि उनीहरू गरिब नहुन्, गरिबी पनि नहोस्, स्वर्ग जस्तै तपाईँको राज्य आओस् यहाँ भनेर प्रार्थना गर्दा के भन्नुभयो? यो दुनियाँ मेरो घर होइन भनेर गीत गाऊ भन्नु भएन उहाँले। उहाँले के भन्नुभयो? हे पिता, तपाईँको राज्य स्वर्गमा जस्तो छ त्यस्तै होस्, त्यस्तै होस्, हाम्रो घर सानो स्वर्ग बनोस्। आमेन। परमेश्वरको इच्छा त्यो हो। परमेश्वर चाहिँ स्वर्ग ल्याएको चाहनुहुन्छ, यो पृथ्वी सानो स्वर्ग भएको, नेपाल सानो स्वर्ग भएको चाहनुहुन्छ। तर पाप बढ्दै गयो भने सम्भव छैन। तर धर्मीहरू धार्मिकतामा बढ्दै, हामीले त हाम्रो देशलाई आशिष दिएको दिँदै गर्नुपर्छ, दिएको दिँदै। धर्मीको आशिषले सहरै आशिषित हुन्छ। तपाईँले हितोपदेश 11:11, 12:12 हेर्नुभयो भने धर्मीको आशिषले सहर आशिषित हुन्छ। धर्मीको आशिषले, तपाईँको आशिषले सहर त आशिष हुन्छ भने तपाईँको घर आशिष नहोला, तपाईँको आशिषले तपाईँको बालबच्चा आशिष हुन्छ, तपाईँको आशिषले तपाईँको व्यापार आशिषित हुन्छ, तपाईँको आशिषले तपाईँको आफन्त आशिषित, तपाईँको आशिषले तपाईँको प्रोडक्ट आशिष, तपाईँको आशिषले तपाईँसँग कनेक्टेड सबै कुरा आशिषित। आमेन, आमेन। त्यस कारणले हामीलाई पवित्र आत्माको अगुवाई अझ बढी भरिनु जरुरी छ। हालेलुया। हेर्नुहोस् त, यहाँ एउटा पद पढौँ, प्रेरित 4:31। यो अब तपाईँलाई बताउँदैछु। प्रेरित 4:31, तिनीहरू प्रार्थना गरिसकेपछि तिनीहरू भेला भएको ठाउँमा कम्प भयो र तिनीहरू सबैजना पवित्र आत्माले भरिए र तिनीहरूले साहससित परमेश्वरको वचन बोले। सबैले भन्नुहोस्, आत्माले भरिए। यी को भरिए भने चेलाहरू भरिए। कसरी भरिए? उनीहरू प्रार्थना गर्दा त फेरि भरिए, फेरि भरिए। प्रेरित 2:4 हेर्नु भने पहिले उनीहरू भरिसकेका मान्छेहरू हुन्। एकचोटि भरिएपछि पुग्यो होइन, झन्झन तृषित हुनु, झन्झन भरिनु, झन्झन भरिनु, झन्झन बढ्दै जानु, झन्झन भरिनु है। थोरै होइन, हाम्रो जीवनबाट नदी नबगेसम्म भरिनु, भरिएको भरियै हुनु जरुरी छ। त्यो तपाईँले 4:8 हेर्नुभयो भने पत्रुस आत्माले भरिए भनेको छ, त्यहाँ अरू को को आत्माले भरिए भनेको छ। यूहन्नाको पुस्तकमा हेर्नुभयो भने त झन् कति 20:22 येशूले फुकेर भन्नुभयो पवित्र आत्मा ल्याऊ भनेर, उहाँले दिनुभयो। यूहन्ना 20:22 फेरि प्रेरित 2:4 भरिए, फेरि 4:8 भरिए, फेरि यहाँनिर 4:31 उनीहरू फेरि भरिए। तपाईँ र म अब मलाई त पुग्यो होइन, झन् भरिनु जरुरी छ, झन् ताजा हुनु जरुरी छ। तपाईँको कहिलेकाहीँ मोबाइल एकचोटि चार्ज गर्नु भने हप्ता दिन पुग्ने कसको छ, अथवा महिना दिनै पुग्ने छैन होला। चार्ज गरेको गरे दिनमा कोही कोही त दिनभरि मोबाइल त उसको उनीहरूको त बाइबल जहाँसुकै होस् मोबाइल र चार्जर साथमा हुन्छ। एउटा मोबाइल, एउटा खल्तीमा मोबाइल, एउटा खल्तीमा चार्जर। किन? चार्ज मऱ्यो भने त कम्युनिकेसनै हुँदैन, म त बर्बादै हुन्छु भनेर नि है। कति धेरै चार्जको चिन्ता छ। मोबाइलको साथमा तपाईँले के बोक्नुहुन्छ? चार्जर बोक्नुहुन्छ। किन? चार्जर भएन भने मोबाइलले काम गर्दैन। तपाईँको मोबाइल चार्ज बिना चल्दैन भने तपाईँ र मेरो आत्मालाई पनि त्यसरी चार्ज गरिराख्नु, चार्ज गरिराख्नु, भरिराख्नु जरुरी छ। अनि त्यो चार्ज गर्ने तरिका के रहेछ? पवित्र आत्माले भरिँदै अनि अन्य भाषा बोल्ने। प्रेरित 2:4 त पवित्र आत्मा स्वर्गबाट आएको दिन, पहिलो दिन ओर्लेरै आउनुभयो। पेन्तिकोसको दिन के गर्नुभयो? ओर्लेरै आउनुभयो। त्यसपछि के भयो? पहिलो कुरा उनीहरूले अन्य भाषा बोले अरे। आत्मा ओर्लिनु भयो, के बोले? अन्य भाषा बोले। त्यस कारणले हामी चाहिँ अरू केही गरेनन् सुरुको दिन। त्यसपछि अन्य भाषा बोलेर अलिकति प्रचार गर्न थाले। मान्छेहरू त सबैले एकै दिन 3000 जनाले ग्रहण गरे, बप्तिस्मा पनि लिए। कतिजना एकै दिन बढेर चर्च कति दिन कति हजार पुग्यो? 3120 जना पुगे। किनभने पहिल्यै 120 जना चेला थिए त्यहाँ, 3000 थपिएपछि कति भयो? 3120 भए। त्यसपछि त्यो हप्तामा अझ प्रचार गर्दा गर्दा त्यही हप्ता 5000 पुगे। त्यही पवित्र आत्मा अहिले हाम्रो माझमा पनि हुनुहुन्छ, तर हामीले चाहिँ उहाँलाई ठाउँ दिएनौँ भने पवित्र आत्मा आउनुहोस्, अझै आउनुहोस्, अझै भरिन चाहन्छु, मलाई चलाउनुहोस्, मलाई चलाउनुहोस्, मलाई चलाउनुहोस्, मलाई पवित्र व्यक्ति बनाएर येशू जस्तै भएर उहाँको लागि काम लाग्ने व्यक्ति बनाउनुहोस् भनेर तपाईँले मैले के गर्नु जरुरी छ? आत्माले भरिराख्नु जरुरी छ, अन्य भाषा बोलिराख्नु जरुरी छ। कम्तीमा पनि 1 घन्टा बोल्नुहोस्। तपाईँको बालबच्चा ठिक छैन भने नि, कहिलेकाहीँ मेरो बच्चा त बुद्धि नै छैन भनेर, हो तपाईँको बच्चालाई बुद्धि छैन भने ठिक छ, तर तपाईँले अन्य भाषा बोल्नुहोस्, वचन राम्रो घोषणा गर्नुहोस्। त्यो जस्तो बुद्धिमान सहरमा कोही मान्छे हुने छैन। एक दिन यस्तो दिन आउँछ है, ए यो त बुद्धिमान छैन भनेर खालि भनेको भने होइन, परमप्रभुको बुद्धिको आत्मा यो छोरामाथि छ भनेर त्यो छोरालाई हेर्दै समात्दै अन्य भाषा बोल्नु हुँदै मान्दै मानेन भने 1 घन्टा अन्य भाषा बोलेर स्कुल पठाइदिनुहोस्, तेल लगाएर। तेलले प्रार्थना गरेर 1 घन्टा अन्य भाषा चाहिँ 9:30 पुर्याउनु हुन्छ नि स्कुल, 8:30देखि 9सम्म अन्य भाषा, त्यसपछि तयार गरेर 9:30 पठाइदिनुहोस्, जा राज गर त्यतै बाबु। अनि फेरि त्यसै गर्नुहोस्। अनि कसरी निर्बुद्धि हुँदो रहेछ र स्वर्गका परमेश्वरसँग पुकारा गरिसकेपछि कामै नलाग्नेलाई हिरो बनाउने परमेश्वर हाम्रो परमेश्वर हो नि त। उहाँले खतरालाई चलाउनुहुन्न, म्याक्सिमम् कुरो उहाँले खतरालाई चलाउनुहुन्न, मै हुँ हिरो हुँ भन्नेलाई, किनभने मान्छेले मेरो कारणले यो हो भन्छ। तर कमजोरलाई चलायो भने चाहिँ म त कमजोर हुँ भन्छ उसले, सबै महिमा प्रभुलाई होस्, उसले त महिमै चोर्दैन, सबै उहाँकै दया हजुर, प्रभुकै दयाले हो हजुर भन्न पाउँछ। झन् अयोग्यलाई, पापीलाई, ए त त बेसरी काम लाग्छस् भनेर परमेश्वरले चलाउनुहुन्छ विषय। अब त्यसको मतलब पाप गर्ने छाडा हुने भन्न खोजे पनि होइन, तर तपाईँलाई आफूलाई कमजोर लाग्छ भने तपाईँ परमेश्वरलाई भयङ्कर काम लाग्ने मान्छे हो। नजिकको साथीलाई भन्नुहोस्, तपाईँ काम लाग्ला जस्तो छ है, जीवन अर्पण गर।
हो, त्यस कारणले आफूलाई सानो नठान्नुहोस्। अब म काम लाग्ने मान्छे हुँ भन्नुहोस्। धेरै बुद्धिमान त अब बुद्धिमान भयो भने अरूलाई काम लाग्छन्, काम नलाग्ने भयो भने येशूको लागि काम लाग्छ त्यो मान्छे। कहीँ काम लागेन भने नि है येशूलाई काम लाग्छ त्यो मान्छे। क्या गर्नुहुन्छ येशूले? आफ्नो आत्माले भरेर फरक व्यक्ति बनाउनुहुन्छ, फरक व्यक्ति बनाउनुहुन्छ। त्यो चाहिँ तपाईँले साउललाई हेऱ्यो भने साउल पहिला के थिए? डराउँथे, आफै डर थर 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 डराउँथे। जब आत्माले भरिए खतरा लडाकु पो भने त। दाउद त एक्लैले 100 जना होस् कि 1000 जना होस् एक्लै लडिदिन्थे। साउलले एक दिन गोलियत मार्नेलाई मेरो छोरी दिन्छु, बिहा गराइदिन्छु भने। अनि त्यसपछि दाउदले गोलियत मारे, अब छोरी देऊ नि त भने होइन, अझ 100 जना मान्छे मारेर ल्याएर आइज, एकजना त जसले नि मार्छ भने पछि माइन्ड चेन्ज भएर हो कि। अनि 100 जनालाई पनि मारेर खलडी ल्याएर आइदियो भने। परमेश्वर हामीसँग हुनुभयो भने कसैले हामीलाई हराउन सक्दैन। परमेश्वरको आत्माले तपाईँलाई सधैँ विजयमा डोर्याउनुहुन्छ। अनि परमेश्वरको आत्मा को हुनुहुन्छ? स्वतन्त्रता दिने व्यक्ति, सिकाउने व्यक्ति, तपाईँ र मेरो एउटा चाहिँ सहयोगी हुनुहुन्छ। त्यस कारणले तपाईँ र म चाहिँ अनि स्वतन्त्रताको जीवन, कतिजना बाँधिएको हुन्छ नि यो कुलतले, कतिजना हरेक क्षेत्रमा बाँधिएको हुन्छ, तिनीहरूलाई पवित्र आत्माको भरपुरी चाहिन्छ। तपाईँले भन्न सक्नुहुन्छ सिधै कुरा, नदेखिने व्यक्तिसँग, त्यो व्यक्ति हुनुहुन्छ पवित्र आत्मा। पवित्र आत्मा यसलाई स्वतन्त्र गर्नु पर्यो, लु न तपाईँले चेन्ज गर्नुहोस्। अनि पवित्र आत्मा चाहिँ हामीलाई एकदमै चाहिन्छ, हरपल चाहिन्छ स्वतन्त्र गराउने। किनभने दोस्रो कोरिन्थी 3:17 भन्छ, जहाँ पवित्र आत्मा हुनुहुन्छ, परमेश्वरको आत्मा हुनुहुन्छ, त्यहाँ स्वतन्त्रता छ। है, यूहन्ना 16:13 भन्छ, जब पवित्र आत्मा आउनुहुन्छ उहाँले तिमीलाई सबै स्वतन्त्रतामा डोर्याउनुहुन्छ, स्वतन्त्रतामा डोर्याउनुहुन्छ। आमेन। शान्तिका आत्मा भन्छ, शान्ति दिने। घरमा पवित्र आत्माको गीत गाउनुहोस्, गीत लाउनुहोस्, पवित्र आत्मालाई निमन्त्रणा दिनुहोस्, तपाईँको घरमा शान्ति हुन्छ। तपाईँको घरमा ढड्याङ डुडुङ हुँदा पनि शान्ति, यस्तो शान्ति नि, आहा, मेरो घर हो कि स्वर्ग हो महसुस गर्ने भए पवित्र आत्मासँग घनिष्ठ हुनुहोस्। दोस्रो कोरिन्थीमा भन्छ नि 14:13 परमेश्वर पिताको प्रेम, प्रभु येशूको अनुग्रह, पवित्र आत्माको के भन्छ? सङ्गति। सङ्गति भने के हो? सँगै यसरी हामी चर्चमा चाहिँ प्रायः जसो के हुन्छ भने, प्रायः जसो सङ्गति पछि जब हाम्रो मङ्गलबारको सङ्गति हुन्छ, सम्झनाले चिया बिस्कुट के के ल्याएर आउँछन्, अनि बसिन्छ घेरो लाएर, के छ हालखबर भनेर एकले अर्काको मर्का बुझिन्छ। त्यो चाहिँ मङ्गलबार हुन्छ। शनिबार पनि कोही गइसकेपछि बस्ने, हतार गर्ने, भेटघाट के छ, अरूलाई प्रार्थना गरिदिनु के छ थाहा छैन है, अरूलाई भेटघाट, अरूलाई चाहिँ उत्साह दिनु छैन, केही छैन, छिटो छिटो मेरै सिट, मेरै सिट, मेरो सिट कसले खै चोऱ्यो कि भनेर नि। अघि बिहान म कुन बसको कुन सिटमा आएको थिएँ, त्यही बसको त्यही सिटमा जान्छ भने खुरुको मान्छे खोज्यो, फलानु त आएर रहेछ भेटौँ भनेको सिट कब्जा गर्न गइसक्यो अरे उता। सिट सिट त्यस्तो जाऊ छोडिदिनुहोस् क्या यो, पाए जाउँला, नपाए त म अरूलाई मौका दिउँ भनेर अरूलाई उत्साह दिने, अरूलाई नै अरूको बारेमा सोचिदिनु न। सबैले भन्नुहोस्, अरूको बारेमा सोचिदिनु पर्यो है। आमेन। हामी कसको बारेमा बढी सोच्छौँ? आफ्नै बारेमा सोचेको हेर्दैन। मलाई कसैले जय मसीह नि भनेनन्, मलाई कसैले उपहार पनि दिएनन्, मेरै कसैले केही पनि गर्दैनन् भनेर चाहिँ मान्छे सोच्छन्। तर हामी अरूको बारेमा सोच्ने व्यक्ति बनौँ। आमेन। सङ्गति हुन्छ हाम्रो प्रायः। अहिले त अब 4 बजीदेखि 6 बजीसम्म सधैँ अन्य अन्य भाषा हुन्छ। कतिजना आउनुहुन्छ, कतिजना त्यो सूचना दिने मात्रै हो, सूचना दिने अनि हावामा सूचना फाल्यो, त्यति नै हो, आउने होइन। कतिजना चाहिँ आउँछन्, जे हो आउनेलाई चाहिँ राम्रै भयो, नआउनेलाई पनि घर बस्नु होला, कतिजना आउन भ्याएन भने। तर कुरो यति हो कि सङ्गतिपछि भेटघाट बातचित भने जस्तै पवित्र आत्माले तपाईँलाई हर दिन सङ्गति गर्न चाहनुहुन्छ, हर दिन सिकाउने, हर दिन के छ तिमीलाई म कुन बुद्धि दिउँ, के गर्न चाहन्छौ, तैँले मेरो आवाज सुन, त बलियो हो, त किन निराश भनेर पवित्र आत्माले हामीलाई सधैँ उत्साह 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 दिन, हामीलाई फरक व्यक्ति बनाउन चाहनुहुन्छ। आमेन। फरक व्यक्ति चाहनुहुन्छ। त्यस कारणले पवित्र आत्मा हामीलाई धेरै आवश्यक छ। एफिसी 5 अध्यायको 18 हेऱ्यौँ भने त्यहाँ पनि सधैँ भरिएर जाऊ भन्छ। यहाँ भन्छ दागमद्यले नमात्य। कोही कोही रक्सीले मातिएर ए गर्छन्, बरु मात्तिने भए कारण त्यो विलासा हो, तर पवित्र आत्माले भरिपूर्ण हो। सबैले भन्नुहोस्, भरिपूर्ण हो। के तपाईँ भरिपूर्ण हुनुहुन्छ कि हुनुहुन्न? त्यसो भए तृषित हुनुहोस् र आत्माको भरिएको जीवन जिउनुहोस्। यो सबैलाई भनेको हो। यो दाग खाने को हो त? दाग मतले मातिनेलाई भनेको हो। अर्को अहिले भएको भए पावलले यो पनि थप्थ्यो होला, फेसबुकमै समय कति दिन्छौ, त्यो चाहिँ विलासिता हो, त्यो पनि कुलत हो है। धेरै समय मोबाइलमा नि कुलत हो। परमेश्वरबाटको आशिष चोर्ने एउटा मात्र, खालि त्यो दुनियाँ त्यो कसले के गर्यो, कसले, यो त कुलतै भएको छ अहिले। अस्तिको एकजना पास्टरले भूत धपाएको अरे, ए त कोस भनेको म फेसबुकै भूत हुँ भनेर, त्यो नयाँ आइडिया रहेछ। क्या छस् तैँले भनेको जम्मैलाई वचनतिर होइन यतातिर ल्याउँछु अरे, मेरो कामै यता चला चला भन्ने, चलाउँ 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 भने उनीहरूलाई के मोबाइल एकछिन नखेलाएछ नि, के छैन के छैन, भित्र झिङ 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 किरा हिँडे जस्तो हुन्छ अरे, फेसबुक चलाएपछि शीतल हुन्छ अरे। त्यो चाहिँ के रहेछ? भूत। तपाईँ हेर्नुहोस्, बुद्धि हरण हुन्छ। किताब पढ्नुपर्ने हो, किताब पढेर बुद्धिमान हुनुपर्ने होइन। वचनै हेरे पनि, युट्युबमा हेरे पनि, अथवा कुनै कहिले कहिले न्युजै नहेर मोबाइल नखेलाउ भने त होइन। कोही कोही त कुलतै भएको छ। मैले कहिल्यै नरोको विश्वासीहरू मोबाइल चोरिँदा अथवा हराउँदा रोको देखाएको छु। तिनीहरूको बाइबल कति हरायो हरायो कहिले रोको छैनन्। मेरो बाइबल हरायो, म के पढौँला, हे प्रभु माफ गर्नुहोस् भन्दै उनीहरू। बाइबल कति हरायो हरायो मतलबै छैन। मोबाइल हराउँदा धुरु धुरु रुने भने आँखा राता बनाएर घर गएका, किनभने मोबाइल हरायो अरे चलाउन पाइएन भनेर। ए त मोबाइल त परमेश्वरले चाहनु भने मोबाइल कम्पनीको मालिक बनाउन सक्नुहुन्छ, तर मोबाइलले तपाईँको परमेश्वरबाट समय चोर्यो भने बर्बाद। चोर हो त्यो। के चोर्छ अरे? समय चोर्यो। तपाईँले आफ्नो स्क्रिन टाइम हेर्नुहोस्, कति घन्टा मोबाइल चलाउनु भएछ भनेर। अनि यसो बाइबलभन्दा मोबाइल बढी छुनुभयो भने तपाईँ मूर्ति पूजा जस्तै हो। ए जति कराए पनि हुनेवाला केही छैन क्या। तपाईँ 10 मिनट प्रार्थना गर्ने, 10 घन्टा मोबाइल चलाउने, अनि कहाँबाट हुन्छ? हुँदैन। कहिले कहिले 2-3 दिन अफै गरिदिनुहोस् मोबाइल। मोबाइलको उपवास अब नयाँ सिस्टम सुरु गर्नुपर्ने भएको छ। के खाना बेसरी खाऊ, प्रार्थना गर, तर मोबाइल 3 दिन चाहिँ हेर्दै नहेर। अनि मोबाइल नहेर्दा छटपट कति हुँदो रहेछ, अनि त्यसपछि थाहा हुन्छ मोबाइलको आत्मा निस्की, कुलतको आत्मा क्या हो। कतिजनालाई हुन्छ छटपट मोबाइल नछोल्दा? ए एक दुईजना, ए उहाँलाई न एक दुई, सही भन्नुभयो, तपाईँहरूलाई राम्रो हो। अहिले म हकार दिन्छु ल, अहिले आउनु, तेलले अभिषेक गराइदिन्छु। हुन्छ, सही इमान्दार उहाँहरूलाई त राम्रो मान्छेहरू उहाँहरू, अरूले भनेर तपाईँ पनि हो के हाँसेको भने है। कतिजना मोबाइल हेरौँ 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 है। घर दशंश इमान्दार दिनुहोस्। कस्तो दशंश भने समयको प्रभुलाई समयको दशंश दिनुहोस्। आमेन। ल सबैले भन्नुहोस्, दागमतले नमातिय तर पवित्र आत्माले भरिपूर्ण हौ। भरिदै जाऊ। आमेन। भरिदै जाऊ। अघिल्लो महिनाभन्दा अहिले अझ भरिनुपर्ने हो कि उस्तै हुनुहुन्छ कि अझ भरिनु भयो? झन् कोही कोही त झन् पो घटाए त। पहिला पहिला त 1 घन्टा अन्य भाषा बोल्थ्यो, अहिले त त्यही 3 मिनट बोल्न थालेछ। त्यस्तो होइन, बोलौँ। आमेन। सेलाउँदै घट्दै हो कि बढ्दै हो अब है? यहाँ इजकिएल 47 अध्यायको 1 देखि 6 सम्म एउटा बडा गजबको घटना लेखेको छ। सुरुमा कम्ती कम्ती हुँदै एउटा नदी बढ्दै बढ्दै गएको छ, अनि त्यसको अर्थ हो अनि पवित्र आत्माको नदी। एउटा अध्याय पढौँ न, 47 अध्यायको, इजकिएल 47 अध्याय पढौँ है। यहाँ यसो लेखेको छ, ती मानिसले मलाई फर्काएर मन्दिरको प्रवेशद्वारमा ल्याए। मैले मन्दिरको सङ्घारको मुनतिर पानी आइरहेको र पूर्वतिर बगिरहेको देखेँ, किनभने मन्दिर पूर्वतिर फर्केको थियो। पानी मन्दिरको दक्षिणबाट र वेदीको दक्षिणबाट बगिरहेको थियो। सबैले भन्नुहोस्, मन्दिरबाट पानी बगेको।
तिनले मलाई उत्तरको मूल ढोका भएर बाहिर ल्याए, पूर्व अर्को बाहिर ढोकामा घुमाएर ल्याए। तिनीहरू पश्चिमतिर पनि बगिरहेको थियो, दक्षिणतिरबाट पनि बगिरहेको थियो। 3 पद। ती मानिस एउटा नाप्ने टाँगो हातमा लिएर पूर्वतिर गए। तब तिनले एउटा 1000 हात नाप्ने र गोलीगाँठासम्म गहिरो पानीबाट मलाई हिँड्न लगाए। गोलीगाँठासम्म, सबैले भन्नुहोस् गोलीगाँठा। 4। अरू 1000 नाप्ने 1000 हात नापे, मलाई घुँडासम्मको पानीमा हिँड्न लगाए। फेरि घुँडा आयो। तिनले अरू 1000 नापे, मलाई कम्मरसम्मको पानीमा हिँड्न लगाए। 5। तिनले अरू 1000 नापे, अब त त्यो तर्न नसकिने नदी भएको थियो, किनभने पानी बढेको थियो, त्यो पौड्न नसक्ने गहिरो भएको थियो, वारपार गर्न नसकिने त्यो एउटा नदी भएको थियो। आमेन। अब कुरा सुन्नुहोस्, एउटा नदी कहाँबाट निस्क्यो अरे? मन्दिरबाट। कहाँबाट? मन्दिरबाट, त्यो परमेश्वरको सिंहासनबाट। त्यो मन्दिर भनेको, त्यो नदी भनेको साङ्केतिक रूपमा पवित्र आत्माको नदी बगिरहेको थियो। पहिला त्यो नदी कति थियो भन्दा गोलीगाँठासम्म तल थियो गोलीगाँठा। अनि गोलीगाँठासम्म पानी भयो भने के हुन्छ? जो हिँड्न नि सक्छ त्यो पानीलाई जसले नि चलाउन जे नि गर्न सक्छ। गोलीगाँठा जति छ त्यो पानीको शक्ति हुँदैन, मान्छेले हिँड्न सक्छ। तर त्यो गोलीगाँठाबाट पानी बढ्दै बढ्दै फेरि घुँडासम्म आयो। त्यो पानी कहाँसम्म आयो? घुँडासम्म आयो। अब घुँडासम्म पानी छ भने तपाईँ सहजै हिँड्न र नाच्न डुल्न सक्नुहुन्न। त्यो पानीले तपाईँलाई केही हदसम्म तपाईँलाई कब्जा गरेको हुन्छ। किनभने तपाईँ हिँड्दाखेरि ओहो गाह्रो हुन्छ नि हौ, पानीले तपाईँलाई बगाउने पो हो कि, यहाँसम्म पानी आइसक्यो। अब फेरि त्यो पानी बढ्दै बढ्दै कम्मरसम्म आयो। अब कम्मरसम्म पानीले डुबाएपछि के भयो? आधा त डुबाइसक्यो। अब के गर्ने? अब आधा डुबेको मान्छे चाहिँ झन् चहलपहल गर्नै मिल्दैन। त्यसपछि त्यो पानी बढेर डुबाउने भयो, त्यो मान्छे उत्रिन पौडिनु पर्ने अवस्था आयो। त्यो नदी बढ्दै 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 गयो। यसको अर्थ के हो भने हामी विश्वासीहरू गोलीगाँठा जति पवित्र आत्मा छ भने हामी पवित्र आत्माले यसो गर भन्दा मान्दै मान्दैन। तपाईँ त्यो भन्दै गर्नु भनेर पवित्र आत्मालाई उछिनेर आफ्नै तरिका, मेरो तरिका यो हो, मेरो तरिका यो हो, मेरो रिस यति छ, मेरो बानी यस्तो छ, म यस्तो मान्छे, म उस्तो मान्छे, विश्वासी भए पनि के हुने, चर्चमा मात्रै विश्वासी हो, यहाँ त के हो है त रकन ढङ्ग ल। त्यसपछि के भयो? त्यसको पानी कति रहेछ? गोलीगाँठा आफै खतरा। त्यसपछि केही हदसम्म यस्ता विश्वासी हुन्छन् जोसँग घुँडासम्मको के हुन्छन् तिनीहरू अलिअलि परमेश्वर पनि भन्छन् बेला बेलामा उनीहरू डराए जस्तो पनि, पाप गर्न नि डराए जस्तो, अलिअलि हिँडौँ जस्तो न, अलिअलि अलिअलि डोर्याइएको। सबैले भन्नुहोस्, अलिअलि डोर्याइएको विश्वासी। कहाँसम्म अरे? यहाँसम्म अलिअलि डोर्याइएको। अब उसका इच्छा भनौँ भने पनि छन्, तर पनि पानीले गर्न दिँदैन। इच्छा छन् तर पनि कम्प्लिटली आत्माले डोर्याइएको भनौँ भने पनि इच्छा पनि छन्, डोर्याइएको पनि होइन है, नडोर्याइएको पनि होइन, आत्मा नभएको पनि होइन, भएको हो, तर पुरै चल्दैन, अलिअलि चल्छ, अलिअलि छ, अलिअलि अलिअलि, त्यो अलिअलि विश्वासी। अर्को छ पुरै आधै भरिएको, उनीहरूको आत्मामा पवित्र आत्मा भरिएको, यहाँसम्म आत्माले भरिएको, कम्मरसम्म है। अनि कम्मरसम्मको के हुन्छ? आधै। अब त उसका धेरै इच्छा मरिसकेका हुन्छन्, जाउँ भन्ने ठाउँमा जान सक्दैन किनभने आत्मा पानीले है त्यस्तो। अनि त्यसपछि एउटा चाहिँ पुरै तैरिनुपर्ने अवस्था। अब तपाईँको अवस्था के छ? तपाईँ आफ्नै खुसीले अरे यता जाएंगे उधर जाएंगे, अपन यसै करेंगे, म विदेश जान्छु अथवा म स्वदेश जान्छु, म यो गर्छु म ऊ गर्छु है भनेर त्यो चाहिँ कस्तो रहेछ? गोलीगाँठाको छ। अर्कोले अलिकति ए प्रभु क्या रौँ भनेर बेला बेलामा प्रार्थना नि गर्छ, सारा रातमा पनि आउँछ है, कहिले कहिले झ्याउ लागेको बेला चाहिँ त्यस्तो। अर्को त पुरै धेरै भक्त हो, तर पनि अझै त्यो भरिनु जरुरी छ। तर कोही कोही पुरै तैरिनु पर्ने। तैरिनुको अर्थ के हुन्छ भने यहाँको तुलनामा तैर्यो भने अब पानीले जता लगायो त्यतै जान्छ, त्यो आत्माले जता भनेको आवाज सुनेर जाने, परमेश्वरको आवाज सुनेर गर्ने विश्वासी। रोमी 8:14 भन्छ आत्माले डोर्याइएकाहरू परमेश्वरका सन्तान हुन्।
उनीहरूलाई परमेश्वरको भरिएर उनीहरूले गर्छन्। त्यसपछि उनीहरू धेरै आशिषित हुन्छन्। उनीहरूलाई परमेश्वरले भलाइको बाटो सिकाउनुहुन्छ। उनीहरूलाई परमेश्वरले एकदमै उहाँको इच्छाको बाटो सिकाउनुहुन्छ। धेरैले सोध्छन् नि, मैले कसरी इच्छा पालन गर्ने, परमेश्वरको इच्छा कसरी जान्ने? धेरैले जानेका पनि हुँदैनन्, मानेका पनि हुँदैनन्। किन? किनभने उनीहरूमा पवित्र आत्माको भरिपुरी छैन। तपाईँ पवित्र आत्मासँग घनिष्ठ हुनु जरुरी छ। एकदमै व्यक्ति जस्तै क्या हो है, एकदमै। पास्टर पावल एङ्गिचो भन्ने सुन्नुभयो, कोरियाको पास्टर, उहाँले चाहिँ पवित्र आत्मालाई एकदमै नजिकको साथी जस्तै बोल्नुहुन्थ्यो अरे। पवित्र आत्मा तपाईँलाई कति राम्रो, तपाईँ कति असल, तपाईँ कति सुन्दर, तपाईँको कस्तो I love you भन्ने, बिहान बेलुका ग्रिटिङ गर्ने, अभिवादन छ पवित्र आत्मा, गुड मर्निङ होली स्पिरिट भन्ने, गुड मर्निङ, गुड नाइट, के छ, कति सुन्दर, तपाईँ कति असल है, त्यस्तो। अनि पवित्र आत्मासँगको सङ्गति नजिकै, एक्लै केही नगर्ने, आत्मासँगै भएर गर्ने क्या हो, आत्माले डोरेकाहरू। पवित्र आत्माले त हामी हावा सम्झिन्छौँ, यो हावा होइन, व्यक्ति नै हुनुहुन्छ। आमेन, व्यक्ति नै। सबैले भन्नुहोस्, पवित्र आत्मा हावा, आगो, हुरी, शक्ति केही पनि होइन। उहाँ शक्ति दिनुहुन्छ, कहिलेकाहीँ आगोको जस्तै शक्तिशाली हुनुहुन्छ, कहिलेकाहीँ चाहिँ पानीको सङ्केत गरेको छ, ढुकुरको सङ्केत गरेको छ, तर उहाँ त्यो नभएर उहाँ चाहिँ तपाईँ र मलाई सहायता गर्ने परमेश्वरको व्यक्तित्व हुनुहुन्छ। उहाँ हामीसँग हुनुहुन्छ। अहिले यहाँ परमेश्वर बुवा हुनुहुन्न, पिता हुनुहुन्न, अहिले येशू ख्रिस्ट पनि यहाँ हुनुहुन्न, उहाँको शरीर माथि छ, तर पिता र पुत्र पवित्र आत्माद्वारा हामीसँग हुनुहुन्छ। अहिले हामीसँग पवित्र आत्मा हुनुहुन्छ। अब पवित्र आत्माले के गर्नुहुन्छ? हामीलाई नै परमेश्वरलाई नै आराधना गर्ने, उहाँलाई नै महिमा दिनलाई सिकाउनुहुन्छ अनि हाम्रो साथमा सदा रहनुहुन्छ। येशूले के भन्नुभयो? उहाँ तिमीसँग सदा रहनुहुनेछ। आउने जाने गर्नुहुन्न। पुरानो करारमा बरु आउने जाने, त्यही पनि कोही व्यक्तिहरूसँग, राजा पुजारीहरू, विशेष अगमवक्ताहरूसँग, तर नयाँ करारमा सबैसँग हुनुहुन्छ, तर कहिल्यै नछोड्ने गरी सदा रहनको लागि। उहाँले तपाईँलाई, यदि तपाईँले सहायता माग्नुभयो भने के गर्नुहुन्छ? सहायता गर्नुहुन्छ। सबैले भन्नुहोस्, पवित्र आत्मा मलाई सहायता गर्नुहोस्, पवित्र आत्मा मलाई बुद्धि दिनुहोस्। पवित्र आत्मा कति असल है, आमेन। त्यसकारण तपाईँ त्यो नदी, इजकियलको नदी जस्तै तपाईँ कहाँ पुग्नु भएको त? कहाँ छ तपाईँको अवस्था? तपाईँ आफैले जान्नुहोस्। आफ्ना इच्छाले भरिनु भएको छ भने नि अझै तपाईँसँग पवित्र आत्मा त हुनुहुन्छ, तर कम्ती तल उहाँले डोर्याउनु होइन, तपाईँले डोर्याउने, तपाईँले मनपरी गरिराख्नु भएको छ तल। तर तपाईँ होइन, कहिले कहिले उहाँका इच्छा पनि सुन्नुहुन्छ भने तपाईँ यति हुनुहुन्छ घुँडासम्म। अनि यदि अझै होइन, आधै तपाईँ जीवन अर्पण, 50% अर्पण कम्प्लिटली दिन गाह्रो हो भने तपाईँ यति हुनुहुन्छ है। आधा दिएको कस्तो हुन्छ भने आफ्नो इच्छा पनि अनि गरौँ कि नगरौँ, यसो गरौँ, कहिलेकाहीँ दे भन्नुहुन्छ, आवाज स्पष्ट सुन्छ, अनि आफू एक मनले भन्छ त्यो किन दिनु, यसो गर्नु भने त्यो किन गर्नु, यहाँ जा किन जानु, आवाज सुनिसकेपछि पनि अटेरी हुन्छ त्यो आधावाला। तर कम्प्लिटली भनेको जहाँ भन्नुहुन्छ जान्छु, दे जे दे दिन्छु, जसो गर गर्छु, पुरै जीवनको मालिक नै परमेश्वरलाई बनाएको, अथवा यो जीवनको मालिक, यो जीवन, यो शरीर पुरै रूपमा तपाईँको मन्दिर हो भनेर जीवन अर्पण गरेको। कोही के हुन्छन् गाउने मात्र, यो शरीर मेरै हो, इच्छा पुरा गर्छु, मेरो इच्छा, मेरो बल, अनि तपाईँको बल हुँदा गर्नुहुन्छ। अनि पछि चाहिँ त्यही भएर परमेश्वरले शरीरमा धेरै घमण्ड गर्नु हुँदैन, किनभने यसको डेट एक्सपायर हुँदै जान्छ, बिस्तारै बुढो हुँदै जान्छ। कहिले कहिले हामी च्यानतिर यसो कोही मऱ्यो भने यसो जान्छौँ र धेरैलाई जाऊ, कहिले कहिले हामी सकभर नमरौँ भन्ने हाम्रो धारणा हो। हाम्रो त नमरे पनि धेरै भइसक्यो, मलाई पनि नगएकै 2 वर्ष भयो, कति वर्ष भइसक्यो, कोही 2-3 वर्ष भइसक्यो होला, मरेकै छैन त कसरी जाने त नि है।
मर्नेवाला पनि छैनन्। प्रभु भोज खान्छौँ येशूको नाउँमा, रगत दाबी गरेका गरेछौँ, वजन दाबी गरेका गरेछौँ। तर यदि छाडा हुन्थ्यो भने तपाईँहरू कतिजना त आधा उहीँ पुगिसक्नुहुन्थ्यो होला। आमेन। तर पुग्नुहुन्थेन। एनिवे, यदि फलामको शरीर भइदिएको भए घमण्ड गर्नुहुन्थ्यो, मेरो त फलामको शरीर छ, केही पनि हुन्न, बुढो नि हुन्न, फलाम पनि बुढो होला, तर चाहिँ हामी झन् माटोको छ शरीर छ, घमण्ड गर्नुपर्ने केही पनि छैन। नजिकको साथीले भन्नुहोस्, आच्छा तिम्रो पनि माटोकै शरीर रहेछ, आच्छा किन फुर्ती लाग्यो धेरै भनेर भन्दा नि, माटोको शरीर हो भने क्यों फुर्ती करते रे, फुर्ती मत करो, माटोकै रहेछ। त्यो भएर नम्र हो। आमेन। परमेश्वरतिर फर्क, अनन्त जीवन पाओ। तर भित्रपट्टि चाहिँ माटोको भाँडामा खतरा आत्मा छ नि, हामीभित्र परमेश्वर हुनुहुन्छ। माटोको भाँडामा धन लुकाएको जस्तै हो हामी फेरि मान्छे। हेर्दा माटोको भाँडो, तर भित्र चाहिँ हिरा चाँदी लुके जस्तै हामीभित्र परमेश्वर नि फेरि। त्यही भएर माटोको भाँडोको धन हो हामी। अनि यो खतरै भाँडो हो फेरि। नजिकको साथीले भन्नुहोस्, बाफ्रे तपाईँ त खतरै रहेछ, माटोको भाँडोको धन रहेछ भन्नुहोस्। तपाईँभित्र यो के छ? माटोको भाँडोभित्र बहुमूल्य हुनुहुन्छ तपाईँ चाहिँ। त्यही भएर परमेश्वरले तपाईँलाई एकदमै विशेष समय दिएर बनाउनु भयो है। फेरि त्यो पनि नबिर्सिनुहोस्। तपाईँको औँठा छाप कसैसँग मिल्दैन, 7 अरब 8 अरबमा कसैसँग मिल्दैन, फरक। त्यो बनाउँदाखेरि नै फरक बनाउनु भएको परमेश्वरले। यो आफै फरक जन्मेको होइन। कोही कोही भन्छ नि म त फरक जन्मेको होइन, परमेश्वरले बनाएको हो तपाईँलाई, तपाईँलाई बनाएको उहाँले हो। त्यस कारणले गर्दाखेरि उहाँले बनाएको हो भने उहाँ बिना तपाईँको जीवन कहिल्यै शान्ति र आनन्द हुँदै हुँदैन। तपाईँले जानुहोस्, जहाँ जानुहोस्, मान्छे कोट्याउनुहोस्, एकछिन तपाईँले नयाँ मान्छेलाई भेट्नुहोस्, म भनिदिन्छु पहिल्यै गएर भन्नुहोस् यो मान्छेसँग समस्या छ, त्यति हो कि त्यो समस्या तपाईँलाई थाहा छैन। बिस्तारै गर्दै जानु, कुरा गर्दै जानु, कुरा गर्दै जानु, अनि बिस्तारै उसले आफ्नो एकपछि अर्को, अर्कोपछि अर्को समस्या बताउँदै जान्छ। यदि परमेश्वर साथमा नभएको मान्छे धेरै असन्तुष्टि, धेरै अशान्ति, धेरै दुखी, धेरै बिचल्ली हुन्छन्। उनीहरू पैसा भएर हुन्छ कि भनेर पैसातिर हुन्छन्, पैसाले हुँदैन, सबै कुरा पैसामा छैन। त्यस कारणले तपाईँ र म चाहिँ हर पल परमेश्वर चाहिन्छ, किनभने हामीलाई बनाएकै उहाँले हो, बनाएकै उहाँले हो। त्यसले गर्दा हामीलाई अधुरो, हाम्रो अधुरोपन चाहिँ परमेश्वरले मात्रै पुरा गर्नुहुन्छ, हाम्रो अशान्ति। त्यही भएर धेरै मान्छेहरू त्यो रक्सी, चुरोट, खैनी खानु कारण परमेश्वर चाहिँ घनिष्ठ नभएर हो। अब मैले कहिले खैनी खान त घिन लाउँछ मलाई, किनभने यस्तै गनाउँछ। चुरोट मुर्दाबाद, यी सब तितो खतम छ, यो दुष्ट आत्माबाट हो। सबैले भन्नुहोस्, पान, चुरोट, रक्सी, खैनी, व्यभिचार दुष्ट आत्माबाट हो, भूतबाट हो। अनि परमेश्वरसँग नजिक भयो भने कुनै कुरा तपाईँलाई चाहिँदैन है। परमेश्वरसँग नजिक हुनुहुन्न भने तपाईँलाई के हुन्छ? के हुन्छ अरे? ए के खाउँ, के खाउँ, के खाउँ, अलिअलि रक्सी खाउँ कि केही बियर खाउँ कि, यो सब केही पनि नखानुहोस्। त्यो सबै तपाईँ पवित्र आत्माको मन्दिर हो, तपाईँलाई चाहिँ येशू चाहिन्छ। आमेन। सबैले भन्नुहोस्, मलाई येशू चाहिन्छ, मलाई येशू चाहिन्छ। येशूले मात्रै हाम्रो त्यो अधुरो, त्यो कमजोर, त्यो दुखी जीवनलाई उहाँले चाहिँ सुखी र आशिषित बनाउन सक्नुहुन्छ। आमेन। त्यसले गर्दाखेरि तपाईँ र मलाई प्रभु चाहिन्छ। अब तपाईँको आफैले आफूलाई जाँच्नुहोस् कतिको आत्मा छ। त्यस कारण तपाईँ र मलाई हर पल पवित्र आत्मा, हर पल पवित्र आत्मा चाहिन्छै चाहिन्छ, चाहिन्छै चाहिन्छ। ग्रहण गरिसकेपछि सबभन्दा बढी चाहिएको पवित्र आत्मा हो हामीलाई, अरू केही सबैभन्दा पछि, ग्रहणपछि। आमेन। यूहन्ना 7:37 भन्छ, चाडको पछिल्लो दिन अर्थात् चाडको प्रमुख दिन उहाँ उभिएर उच्च स्वरमा भन्नुभयो, यदि कोही तिर्खायो भने त्यो म कहाँ आओस् र पियोस्। अर्थात् धर्मशास्त्रले भन्छ, जसमाथि विश्वास गर्छ, धर्मशास्त्रले भन्छ त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्कनेछन्। 39। यो कुरा चाहिँ उहाँले पवित्र आत्माको विषयमा भन्नुभएको थियो, जुन पवित्र आत्मा उहाँमाथि विश्वास गर्नेहरूले प्राप्त गर्न लागेका थिए, किनकि पवित्र आत्मा अहिलेसम्म दिएको थिएन, किनभने येशूको महिमा अझसम्म भएको थिएन। नदी बग्नेछ अरे। ओ परमेश्वर, तपाईँ र मद्वारा यो पृथ्वीमा स्वर्गको नदीहरू, पवित्र आत्माको नदी, आत्माको शक्ति हरेक विश्वासीलाई चङ्गाई बग्ने। हामी चङ्गाई खोज्नेवाला होइनौँ, हामी चङ्गाई गर्ने विश्वासी। सबैले भन्नुहोस्, म चङ्गाई खोज्ने होइन, चङ्गाई गर्दै हिँड्ने विश्वासी। अन्य जातिको अगाडि नदी बगाएर, आत्माले भरिएर, प्रार्थना गरेर भूत भगाउने, रोगी निको पार्ने, अचम्मको काम गर्ने विश्वासी हौँ। परमेश्वरको इच्छा यो सबैजना येशू जस्तै बनोस्। एकजना भयो भने त गाह्रो छ। अघिल्लो हप्ता म आफै पनि रोल्पा गएको थिएँ, म रोल्पा थिएँ तर पोखरा थिइनँ। तर तपाईँ सबैजना भयो भने 300-400 जना मान्छे पोखरा अझै भरिएको हुन्छ नि त। आमेन। हामी चाहिँ एकदमै हाम्रो छिमेकीलाई चाहिँ हामी मुक्तिमा डोर्याउनलाई आत्माले भरिनु जरुरी छ। भरिनुहोस् है, नदी बगोस् तपाईँको जीवनबाट। कि बग्दैछ कि अलिअलि केही गर्दै हुन्छ, सधैँ आफ्नै लागि होइन। अब त तपाईँ अब कति वर्ष भयो, अब उम्केर आफ्नो समस्याबाट उम्केर अब अरूको लागि जिउन तयार गर्नुपर्छ। आत्माले भरिएर अरूको लागि पोख्ने, शान्ति अरूलाई बाँड्न सुरु गर्ने, सुसमाचार बाँड्न सुरु गर्ने, मान्छेलाई मुक्तिमा डोर्याउन सुरु गर्ने। अब हामी अरूको लागि समाधान बनाइदिने, मेरो समस्या कसरी समाधान गर्ला कि होइन कि अरूको समस्या मैले कसरी समाधान गर्ने, समाधान बन्ने व्यक्ति हामी हुन पर्यो। सधैँ उस्तै कसरी हुन्छ, यसरी हुँदैन। त्यस कारण तपाईँ र म चाहिँ अलौकिक बन्नु जरुरी छ। आमेन। सबैले भन्नुहोस्, अलौकिक बन्नुहोस्। नजिकको साथीलाई भन्नुहोस्, अब अलौकिक बन्नु पर्यो। अब पवित्र आत्मा पाउनलाई गाह्रो पनि छैन। पवित्र आत्मा बन्नलाई चाहिँ अब पाउनलाई तपाईँले धेरै उपवास बसेर धेरै दुःख गर्नु होइन, रिसिभ गर्ने हो। म ग्रहण गर्छु, म आत्मालाई ग्रहण गर्छु, उहाँको शक्तिलाई म ग्रहण गर्छु, उहाँ दिन तयार, उहाँ शक्तिशाली बनाउन तयार, तपाईँले चाहेको भन्दा बढ्ता उहाँ दिन तयार, तपाईँलाई दिन तयार हुनुहुन्छ उहाँ चाहिँ। तपाईँ लिन तयार हुन पर्यो, तृषित हुन पर्यो, लागिराख्नु पर्यो, मागिराख्नु पर्यो, बढिराख्नु पर्यो। मैले हिजो पनि हामी गुड फ्राइडेमा मैले कहानी भने, हाम्रो यो सिलिङ बनाउँदाखेरि एकजनाको हामीले पैसा दिनु थियो, सायद प्रभुकै छोरा क्रिस्चियन पास्टरै हुन्, उहाँको फर्निचर थियो। अनि हामीले सिलिङ हालिदिनु, तपाईँलाई हामी दिन्छौँ भनेर 1,60,000मा हालेको त्यो सिलिङ। त्यति बेला काठको सिलिङ थियो, प्लाईको। अनि त्यो दिँदै थियौँ, दिँदै थियौँ। एक दिन त अब त्यो टाइम सकियो होला, 2-3 महिना भयो कि कति भएको थियो, अझ दिनु बाँकी। अब दिनु बाँकी चाहिँ हामीसँग 12,000 थियो। कति थियो? 12,000 थियो। त्यसपछि उहाँले एक दिन फोन गर्नुभयो, मैले उठाएँ, अबको जसरी हुन्छ एक घन्टाभित्र त्यो पैसा दिनु ल भन्नुभयो। अब मैले भने हस् हजुर, खोज्दैछु, अहिले नभएर हो, गाह्रो भएको छ हजुर, हजुर दिन्छु दिन्छु भनेको। उहाँले चाहिँ फेरि एक घन्टापछि फोन हान्नुभयो, मैले अब पैसा थिएन उठाइनँ। फेरि हान्नुभयो, उठाइनँ, हेरेँ उसके, फेरि हान्नुभयो, फेरि हान्नुभयो, फेरि हान्नुभयो, फेरि हान्नुभयो, फेरि हान्नुभयो। अनि हानेको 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 फेरि एक घन्टाभित्र ठ्याक्कै उहाँले झन्डै झन्डै 17 चोटि हान्नुभएछ। कतिचोटि? अनि लागिराख्नुभयो, लागिराख्नुभयो, हानिराख्नुभयो, हानिराख्नु। उहाँको कामै फोन हानौँ न, टर्चर भयो भने दिनुपर्छ भनेर हानेको हानेकै हानेको हानेकै हानेको हानेकै। अनि अन्तमा चाहिँ मैले श्रीमती हामी मिलेर कसरी दिन सक्छौँ त, यो 12,000को लागि 17 चोटि फोन आइगयो। हे प्रभु, यो ऋण भनेको यति खतरा हुँदो रहेछ, त्यही पनि मेरो होइन, चर्चको, त्यही पनि सिलिङ हालेको, त्यही पनि अर्को मान्छे विश्वासीसँग हो। अनि हे प्रभु उपाय गर्नुहोस् भन्दाखेरि अनि डार्लिङले भनिन्, केनानको लागि जम्मा भएको खुत्रीको हामीले थियो, अनि त्यो खुत्रीको फोड्यौँ, त्यसपछि केही पैसा हामीले त्यहाँ पुग्यो, त्यो दियौँ, त्यसपछि हामी त्यो चर्च ऋणमुक्त भयौँ।
मैले यो किन घटना यस्तो भनेको भन्दाखेरि उहाँ लागिराख्नुभयो, लागिराख्नुभयो, सायद 17 चोटि नहाने भए त्यो दिन उहाँले पाउनुहुन्थेन होला क्या। हामी आत्माको भरिपुरीमा भोको भइराख्ने, लागिराख्ने, हाम्रो अधिकारलाई दाबी गरिराख्ने, हाम्रो विजयलाई दाबी गरिराख्ने, लागिराख्ने, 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 लागिराख्ने हुनुपर्छ क्या। कुनै काम गर्नु भने लागिराख्ने, लागिराख्ने, लागिराख्ने। नजिकको साथीलाई भन्नुहोस् त, लागिराख, लागिराख, हिम्मत नहार, भरिराख, आत्माले भरिराख। आमेन। येशू ख्रीष्ट आत्माले भरिनुभयो। येशूलाई त पवित्र आत्मा चाहियो भने हामीलाई चाहिँदैन। चाहियो, चेलाहरूलाई चाहियो। चेलाहरू भरिराखेका थिए, भरिराखेका थिए, हामी त्यसलाई चेलाहरूलाई चाहियो। तपाईँ र मलाई पनि भरिराख्नु जरुरी छ। हामीलाई धेरै पवित्र आत्मा चाहिएको छ तपाईँ र मलाई। त्यस कारणले पवित्र आत्मामा भरिएर अन्य भाषा बोलेको बोलेकै बोलेको बोलेकै, मैले अघि भने नि, बोल्नु जरुरी छ धेरै। आफ्नो व्यापारलाई अन्य भाषामय बनाउनुहोस्, आफ्नो घरलाई अन्य भाषामय बनाउनुहोस् है। आमेन। वचन अन्य भाषामय। एकजना पास्टरको, धेरै आशिषित पास्टरको मैले गवाई सुनेको, उहाँको घरमा 24 घन्टा वचन बज्दो रहेछ क्या। वचन बजेको बजै, बजेको बजै, बजेको बजै, घरमा आवाज एउटा चाहिँ वचन आउने, उत्पत्तिदेखि प्रकाशसम्म बजेको बजै, बजेन भने कि कोही वक्ताको वचन बज्नु पर्यो, बजेको बजै, बजेको बजै, बजेको बजै, बजेको बजै। अनि त्यसपछि त्यो माहौलै विश्वास र वचनको माहौल है। कुनै पनि पत्र पत्रिका नो इन्ट्री, शङ्का उपशङ्का नो, नराम्रा खबर नो है। कोही कोही नराम्रो खबर सुन्ने, ए हो त नि भन्ने, नराम्रो खबरले मन अमिलो हुने चिज हुने। यो संसारमा तितो फाल्नेहरू धेरै छन्, तपाईँलाई निराश गराउनेहरू धेरै छन्, तर धेरैसँग सङ्गत गर्नु पनि ठिक छैन। जस पाए त्यसका कुरा सुन्नु पनि जरुरी छैन। जस जो पाए त्यही है। फेसबुकमा साथी बनाउनु पनि ठिक छैन। तितो फाल्छन् फेसबुकबाट अहिले। तितो स्टार्टर राख्यो भने तपाईँलाई केही पर्सेन्ट तितो बनाइन्छ, सिधै उसको तितो तपाईँको जीवनमा नभरिए पनि भरिँदै भरिँदै बिस्तारै त्यो भएर तुरुन्तै तितो फाल्नेलाई तपाईँले ब्लक गरेर अथवा निक्लिजा मेरोबाट, कोही राम्रो मान्छे मिठो फाल्ने आइज यहाँ है। त्यो भएर तितो फाल्नेहरू हुन्छन्। यसो बुझ्यो यो तितो फाल्ने मान्छे हो भनेर अर्को कुरा काट्दैछ भने भोलि तपाईँको पालो नआउला भन्न सकिँदैन, त्यसलाई तुरुन्तै रिमुभ गरिहाल्नुपर्छ। रिमुभ, अनफ्रेन्ड अथवा ब्लक गर्नु पऱ्यो भने फेरि जिन्दगीमा नदेख्ने भए ब्लक हानिदिने, होइन फेरि देखियो भने फरक पर्दैन भनेर त्यति न अनफ्रेन्ड। यो एक बारको छोटो जीवन छ, समयको सदुपयोग गर्दै बुद्धिमानसँग सङ्गत गर्दै आत्माले भरिएर आफ्नो जीवनलाई शान्ति र आनन्दमय र आशिषमय बनाउनुहोस्। समय व्यर्थमा नफाल्नुहोस्, अब जीवन आशिषमय हुनेछ। आमेन। आत्माले भरिने, अन्य भाषा बोल्ने, परमेश्वरले तपाईँलाई चाहिँ फरक व्यक्ति बनाउन् है। साउल भरिएर फरक भए जस्तै तपाईँको जीवन आजबाट भरिएर फरक होस्। तपाईँ तृषित हुनुहोस्, तपाईँ चाहिँ फरक व्यक्ति बन्नुहोस्। तपाईँलाई देख्दा पनि अरूले फरक हुनुहुन्छ हौ के हो भन्नुहोस्, केही न केही आत्माको छुवावट महसुस होस्। आमेन। उस्तै व्यक्ति, उस्तै हट्ठी, उस्तै रिसा, उस्तै घमण्डी, उस्तै शारीरिक, उस्तै अधर्मी होइन, फरक। आहा के साह्रो चेन्जेस हो, म त पवित्र आत्माको मन्दिर, परमेश्वर म भित्र आउनु भएको छ नि त भनेर तपाईँले गवाही बाँड्न सकोस्। आमेन। धेरैलाई नरकबाट स्वर्गमा लान सकोस् तपाईँले चाहिँ। त्यसैले प्रभुले तपाईँलाई आजबाट फरक व्यक्ति, आत्माले भरिएको व्यक्ति, सधैँ भरिरहने व्यक्ति, सधैँ भरिरहने व्यक्ति बनाउन् भनी हामी प्रार्थना गर्छौँ। आमेन। त्यस कारणले आउनुहोस्, हामी प्रार्थना गरौँ र भनौँ, पवित्र आत्मा तपाईँले मलाई भर्नुहोस्। प्रेरितको पुस्तकमा भरिए जस्तै 2:4 लुकाको पुस्तक 11:13 भन्छ, तिमीहरू दुष्ट भइकन आफ्ना छोराछोरीलाई असल थोक दिन जान्दछौ भने उहाँसँग माग्नेलाई कति बढी गरेर पवित्र आत्मा दिनुहोला। उहाँ आफ्नो आत्मा, प्रेरित 2:17 भन्छ, म मेरो आत्मा सबै मान्छेमाथि खन्याउनेछु। आमेन। त्यस कारणले गर्दाखेरि हामीलाई उहाँले खन्याउनु भएको होस्, हाम्रो जीवन फरक होस्। तपाईँको जीवन फरक पवित्र आत्माले मात्रै गर्न सक्नुहुन्छ। त्यो भएर उहाँसँग घनिष्ठ हुनुहोस्। आमेन। जय मसीह, येशूको जय होस्, तपाईँ सबैको भलो होस्। तपाईँले अहिलेसम्म हाम्रो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्, तपाईँको जीवनमा अनुग्रह गर्नुभएको होस्। यदि तपाईँलाई धेरै अझै आशिष लागेको छ भने सेयर गर्नुहोला आफन्तहरूलाई अथवा अरू मिडियामा। साथै यदि तपाईँसँग गवाहीहरू छन् भने पनि हामीलाई सेयर गर्नुहोला। यदि तपाईँ हाम्रो मिनिस्ट्रीद्वारा आशिषित हुनुभएको छ भने, ताकि संसारभरिका मान्छेहरू पनि आशिषित हुन् र हामी पनि तपाईँसँग धन्यवाद दिन सकौँ र हामी पनि जानकारी पाउन सकौँ। कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई खबर गर्नुहोला। साथै यदि तपाईँलाई प्रार्थनाको आवश्यकता छ भने हामीलाई लेख्नुहोस् वाट्सएपमा अथवा भाइबरमा, हामी तपाईँलाई प्रार्थना गरिदिनेछौँ। परमेश्वरले उत्तर अवश्य दिनुहुनेछ।
साथै तपाईँहरू पोखरामा हुनुहुन्छ र असल चर्चको खोजीमा हुनुहुन्छ भने तपाईँको चर्च प्रशस्त कटनी मण्डली लेखनाथमा रहेको छ। तपाईँहरूलाई हामी हृदयदेखि नै स्वागत गर्दछौँ र साथै पोखरामा हुनेहरूको लागि हाम्रो प्रशस्त कटनी मण्डलीको तर्फबाट भनेर दुईटा बसको सुविधा छ, तपाईँहरू त्यसको लाभ उठाउन सक्नुहुनेछ। र साथै तपाईँहरू साँच्चीकै देश विदेशमा हुनुहुन्छ, तपाईँहरूलाई टाइम मिल्दैन, तपाईँहरू सङ्गतिको खोजीमा हुनुहुन्छ अनलाइन भने पनि हाम्रो जुम सङ्गति हरेक साँझ 7:30 बजेबाट सुरु हुन्छ। मङ्गलबार र शनिबार बाहेक अरू सम्पूर्ण 5 दिनै हाम्रो चाहिँ जुम सङ्गति हुने भएको भएर तपाईँहरू हाम्रो सम्पर्कमा आएर तपाईँहरू सङ्गतिको खोजीमा हुनुहुन्छ भने पनि तपाईँहरूले हामीलाई खबर गर्न सक्नुहुन्छ। जुन स्क्रिनमा नम्बर दिइनेछ त्यो नम्बरमा तपाईँले वाट्सएप गर्न पनि हामीलाई सक्नुहुन्छ।
साथै यदि तपाईँले अहिलेसम्म हामीलाई पार्टनरसिपमा सहभागी हुनुहुन्छ भने तपाईँलाई धेरै धन्यवाद। जतिले पार्टनरसिप गर्नुभएको छ त्यस कारण हामी धेरै ठाउँमा धेरै प्रभुको काम गर्न सकिरहेका छौँ है। विभिन्न ठाउँमा सुसमाचार साथै प्रभुको महान काम, आत्मा जित्ने काम, चर्च बनाउने काम, ठाउँ ठाउँमा परमेश्वरको राज्य बढाउने काम भइराखेको छ। तर यदि तपाईँ अहिलेसम्म हातेमालो गर्नुभएको छैन, पार्टनरसिप अथवा सहकार्य हाम्रो सेवकाईमा गर्नुभएको छैन भने हामी तपाईँलाई निम्ता अथवा स्वागत भन्दछौँ। तपाईँले हामीसँग हातेमालो गर्न पनि सक्नुहुन्छ पार्टनरसिप। अब कसरी गर्ने होला र के फाइदा होला भन्दा चाहिँ पहिलो कुरा तपाईँले आर्थिकबाट पनि हामीलाई हरेक महिना धेरै थोरै जति सकिन्छ अथवा कुनै पनि समय वान टाइम पार्टनरसिप, वर्षमा एकचोटि, वर्षमा दुईचोटि अथवा हरेक महिना अथवा कसरी हुन्छ तपाईँले मिनिस्ट्रीमा आर्थिक सहायता गरेर पनि हातेमालो गर्न सक्नुहुन्छ है। हामीले अहिले 1000 अटाउने भवन चर्च बनाउँदैछौँ जहाँ हामी बस्नेछौँ। अहिले हामीलाई ठाउँ सानो भएर अहिलेसम्म हाम्रो चर्च चारचोटि ठुलो बनाउन कोसिस गरिसक्यौँ र गऱ्यौँ र अहिले अब 1000 सिटे बनाउँदैछौँ। त्यस कारणले यो महान कार्यमा तपाईँ सहभागी बन्न सक्नुहुनेछ आफ्नो आर्थिकबाट है। र साथै प्रार्थनामा पनि सम्झिनुहोला। अब हाम्रो रेडियो स्टेसन छ, हाम्रो प्रार्थना टावर छ, हाम्रो धेरै अरू प्रचारकहरू साथै विभिन्न पास्टरहरूलाई र विभिन्न ठाउँमा चर्च बनाउने काममा पनि हामीले सहयोग गरिरहेका हुँदछौँ। त्यसमा पनि तपाईँको हातेमालो गर्नलाई म अनुरोध गर्न चाहन्छु। प्रियहरू, याद गर्नुहोस्, परमेश्वरले इनाम दिन बिर्सिनुहुन्न। परमेश्वर जिउँदो हुनुहुन्छ, परमेश्वर सत्य हुनुहुन्छ। अब यसमा हातेमालोमा के फाइदा होला भन्नुहुन्छ भने इनाम बराबर बाँडिन्छ। हामीले जे गरेका छौँ भोलि सब परमेश्वरसँग हाम्रो प्रत्यक्ष भेट हुन्छ है। अनि त्यति बेला उहाँले स्याबास भनेर इनाम दिनुहुनेछ। किनभने आर्थिक एक गिलास चिसो पानीको पनि इनाम उहाँले दिन बिर्सिनुहुने छैन। गुप्त प्रार्थना गरेको पनि उहाँले, गुप्त दान दिएको पनि उहाँले बिर्सिनुहुने छैन। यसरी हामी मिलेर धेरै महान काम गर्न सक्छौँ। साथै हाम्रो निरन्तर हरेक दिन तपाईँको लागि प्रार्थना गर्नेछौँ है। अनि तपाईँले आफ्नो फोटो पनि पठाएर हामीलाई सहायता गर्नुहोला, ताकि तपाईँको फोटो हाम्रो प्रार्थना वालमा टाँसेर अफिसमा तपाईँको लागि हामी प्रार्थना गर्नेछौँ।
साथै हाम्रो वर्षमा एकचोटि एक महिनाको हाम्रो बाइबल स्कुल हुने गर्दछ। लगभग हाम्रो भदौको 15 गतेदेखि सुरु हुने गर्दछ। तपाईँहरू अझ धेरै बाइबलको शिक्षामा बढ्न चाहनुहुन्छ, प्रभुको राज्यको लागि म केही गर्न चाहन्छु, मैले तालिम लिएको छैन, म सिक्न चाहन्छु भन्नुहुन्छ भने तपाईँको लागि यो हाम्रो चाहिँ बाइबल स्कुल तपाईँको लागि हुनसक्छ। किनभने हाम्रो एक महिनामा तपाईँहरूले चाहेको भन्दा अझ धेरै मात्रामा तपाईँहरूलाई सिकाएर परमेश्वरको राज्यमा काम लाग्ने भाँडो बनाएर अगाडि बढाउने हाम्रो उद्देश्य भएको भएर तपाईँहरू हाम्रो बाइबल स्कुलमा पढ्न चाहनुहुन्छ भने पनि हामीलाई खबर गर्न सक्नुहुन्छ।
साथै तपाईँले अरू मिडियामा पनि हामीलाई फलो गर्नुहोला, जस्तै टिकटकमा, इन्स्टाग्राममा, फेसबुकमा, युट्युबमा, कुनै पनि मिडियामा तपाईँले हामीलाई फलो गर्न सक्नुहुनेछ। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। हाम्रो रेडियो गस्पल पनि छ पोखरा अमरसिंह चोकमा। रेडियो 16 घन्टा बज्ने गर्दछ। अझै हामी चाहिँ 500 वाटमा बढाउने र अझै वृहत गर्ने हाम्रो योजना र प्रार्थना छ। तपाईँ सबैले प्रार्थनामा सम्झिनुहोला, साथै हातेमालो पनि गर्न सक्नुहुनेछ। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। हामी तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछौँ। तपाईँलाई हामी प्रेम गर्छौँ। येशूको जय होस्, तपाईँको सधैँ भलो होस्। हालेलुया।